च्याउ न, च्याउ च्याउ।
होइन, हाम्रो खुट्टा छैन, हामी हिँड्न सक्दैनौँ होइन।
नाटकै बस
बोकेर तान्नु भएको र भनेको आवाज चाहिँ हल्का कस्तो कस्तो आएको छ होला। वाउ, यहाँ चाहिँ स्विमिङ पुल छ के, अनि त्यहाँ माथि हेर्नु न अम्बो। अनि यहाँ चाहिँ यो के हो, इगल के के, यहाँ चाहिँ फोटो खिच्ने हो। यो हेर्नु यहाँ।
मेरो बड्डीको, मेरो बुढीको पारा हेर्नु, बच्चा जस्तो पुरा। मेरो बुढीको पारा। ओइ ओइ ओइ, बिस्तारै बिस्तारै, ए खुट्टा ठोकिन्छ नि मेरो बुढीलाई होइन। चाचा उही बच्चा जस्तो पाएर मेरो बुढी बच्चा जस्तो गरिरहेको छु, मजा आछ। So yes, फेरि पनि hello and namaste and welcome back to another brand new vlog with a new day, new vlog. I hope तपाईँ सबैजनाहरू सन्चै हुन्छ र म पनि यहाँ एकदम सन्चै र आरामै छौँ। र by the thumbnail and the title तपाईँले थाहा पाइसक्नु भएको छ आज भ्लग के को बारेमा छ भनेर। एकचोटि हेर न, हेर न, हेर न, हेर न।
अब चाहिँ म सिधै इन्ट्रो हान्छु है। So yes, everyone, hello and namaste family and welcome and welcome back to another brand new vlog with a new day, new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि यहाँ सन्चै आरामै छु। अनि by the title and thumbnail आज हजुरहरूले थाहा पनि पाइसक्नुभयो होला कि आजको भिडियो के स्पेसल छ भनेर। अनि आउनु आउनु केही भएन हजुर। अनि आज चाहिँ हामी यतातिर हल्का फुल्का कामहरू परेको थियो, अनि हामी चाहिँ यहाँ आएको थियौँ होइन। अनि जस्ट हुन्छ नि त यहाँको भ्यूहरू चाहिँ एकदमै राम्रो लाग्छ, अनि जस्ट चिल आउटको लागि पनि एकछिन कति जाउँ न त भनेर हामी चाहिँ आएको थियौँ होइन।
सो अलराइट फ्याम, चाहिँ अहिले चाहिँ हामी चाहिँ बाहिरतिर आएको छौँ र हल्का सानोतिनो कामहरू पनि थियो।
मलाई त अरूभन्दा पनि चिसो चाहिएको छ कि एकदमै।
अनि त्यसको लागि चाहिँ हामी यहाँ बाहिर निस्केर कामहरू पनि भइसकेका छौँ र अहिले चाहिँ हामी चाहिँ यसो रिफ्रेसमेन्टको लागि भनेर चाहिँ हामी यता हल्का डाँडा साइडतिर आएका छौँ र बाइक मौतगौडा डाँडा साइड मौतगौडातिर तपाईँले देख्न सक्नुहुन्छ। ब्याकग्राउन्डमा चाहिँ हाम्रो स्विमिङ पुल रहेको छ भने चाहिँ पछाडितिर हाम्रो डाँडा काँडाहरू र देखेर मजा छ, भ्यू पोइन्ट एकदम दामी दामी।
मलाई रेड बुल खान्छु।
यहाँ भन, हो सही हो।
लौ के हुन्छ र त्यो रेड बुलले?
सो फ्याम, अहिले चाहिँ हामी चाहिँ मजा यहाँ एकदम एकदम इन्जोयमेन्ट गरिरहेको छौँ र हाम्रो यहाँ रेड बुल खाउँ पखेटा उडाउँ होइन।
होइन त,
सो अब हामी चाहिँ अब रिफ्रेसमेन्टको लागि आएका छौँ र इन्जोयमेन्ट पनि हुन्छ होइन, किनभने मेरो लगभग लगातार 5 दिनको मेरो मुभी सुटिङ, मेरो फिल्मको सुटिङको कारणले गर्दा, मुभी सुटको लागि कारणले गर्दा म एकदम टायर्ड पनि भएको थिएँ र आज पनि छ सुट पनि छ, तर चाहिँ आज अलि टाइमसम्म चाहिँ लगभग 2 2:30 3 बजीतिर जानुपर्ने हुन्छ।
के अरे
त्यो बेलासम्म चाहिँ बुढीसँग चाहिँ टाइम स्पेन्ड गरौँ भनेर चाहिँ म यहाँ आएको छु। सो फ्याम, अब चाहिँ हामी चाहिँ मेन्यु पनि आइसकेको छ र हाम्रो ह्यान्डसम भाइ, हाम्रो ह्यान्डसम भाइ यहाँ स्माइल एकदम एकदम चक्लेट टाइप स्माइल भइहाल्छ। सो फ्याम, भाइले चाहिँ मेन्यु ल्याइदिइसक्नु भएको छ र अब चाहिँ हामी चाहिँ केही अर्डर गर्दैछौँ र अर्डर गर्ने बेलासम्म चाहिँ हामी तपाईँहरूमा फेरि एकछिनमा आएर भेट्नेछौँ।
एकछिनमा भेट।
So fam, stay tuned.
सोफामा यता चाहिँ होइन एकदम रमाइलो रहेछ के ठाउँ पनि होइन, लास्टै रमाइलो। खोइ मैले राम्रोसँग केही पनि देखेको छैन हौ। अनि यहाँ माथि पिकक छ, यहाँ माथि चाहिँ अहिले म जान्छु फोटो खिच्न पनि। अनि हुन्छ नि त, आमामा कति राम्रो भ्यू छ कि यहाँको, हेर्न सक्नुहुन्छ है।
रमाइलो शीतलो टाइपको।
यहाँ पनि एकदम शीतल, एकदम राम्रो लाग्यो हौ मलाई।
सो
यतापट्टि खोला छ होइन, अनि वाउ।
अरूभन्दा नि के अरूभन्दा नि रिफ्रेसमेन्टको लागि के एकदम।
सुन्नु न, अरूभन्दा नि के यो पार्टतिर हेर्दाखेरि होइन, यो पार्ट यताको पार्टतिर हेर्दाखेरि यताभन्दा पनि यताको पार्टतिर हेर्दाखेरि एकदम के मनै कति खुसी लाग्ने। हेर्नु नि त्यहाँ होइन, हेर्नु त्यहाँ त्यो। अनि मेन भनेको के राजा उता हेर्नु न, ऊ त्यो भाग के, आमामा it's amazing टाइपको के। आएको के आएको छैन, हेर्नु न यहाँ। अनि मेन मैले एउटा कुरा नबुझेको भनेको यो फिस्टेल पार्क भन्ने छ नि यो तलको होइन, यो जुन यो तपाईँहरूले देख्नु भएको छैन यो फिस्टेल पार्क, यो चाहिँ मान्छे भएको हो कि मान्छे नभएको हो कि के हो है? मतलब हुन्छ नि त अब।
बन्द हो कि के हो के हो कि यस्तो गर्मीको बेलामा त मान्छे त हुनुपर्ने।
यस्तो हो, फेरि कस्तो हुन्छ भने गर्मीको बेलामा मान्छे आउन पर्ने हो होइन, मान्छे यस्तो हो, मान्छे आउन पर्छ होइन।
ऊ त्यहाँ छ कि एउटा मान्छे।
तर अहिले कस्तो हुन्छ भने गर्मीको बेलामा त स्विमिङ गर्दाखेरि फेरि पानी पनि निस्किँदाखेरि त्यो फेरि त्यो लेभलको फेरि कालो हुन्छ नि त मान्छे, डर्छ मान्छे। टिस्यु पेपर केही ल्याएन त्यो।
तर यहाँ खोइ के हो, म अचम्म।
अरू भन्दा नि मलाई यो घाम देख्दाखेरि पनि यो मेरो यो सुटको कारणले गर्दा मेरो स्किन यस्तो ट्यानिङ भयो, यस्तो ट्यानिङ, आफैले बेइज्जत लागिसक्यो, यस्तो ट्यानिङ, यस्तो ट्यानिङ भयो, ब्ल्याक ट्यानिङ भयो यार।
फेरि तपाईँलाई त केही देखेको छैन क्या हो?
अनि त्यही भएर त यो त्यही भएर त भनेको त मलाई मैले
होइन के? तर है मेरो के अरे म त अब यस्तो यस्तो प्लेन हुन्छ नि त, यो एउटा मान्छे छैन कि फ्याम, एउटा मान्छे छैन स्विमिङ पुलमा, एउटा मान्छे छैन भनेपछि कस्तो होला भने के अचम्म परेको छु कि।
ल फेरि तर
अनि हुनु त पर्ने हो नि त है,
हामी फेरि यस्तो हुन्छ, फेरि प्राइस दामी त दामी छ, फेरि प्राइस पनि एकदम महँगो हो नि त।
फेरि यस्तो दामी रहेछ। कति थियो हो?
500
500 अफरमा भन्थ्यो होइन, डिस्काउन्ट अफरमा भन्थ्यो होइन।
अफरमा, डिस्काउन्ट अफरमा 500 थियो, डिस्काउन्ट अफरमा 500 थियो, डिस्काउन्ट अफर नलाग्दाखेरिको 800 छ।
अनि त्यो त नर्मल हो।
अनि को आउँछ त है?
800?
अनि त्यसपछि मान्छे कहाँ आउँछ?
ए फेरि यस्तो हो नि त, के अरे खेलाइ अनुसार मतलब कि यहाँको हुन्छ नि त, के भन्छ यो सबै खेलाउन एकदम युनिक टाइपको छ, एकदम राम्रो छ नि त।
मान्छे जान्छ।
यो अनुसार त ठिकै हो त होइन त?
त्यो ठिक, यस्तो ठिकै त ठिक,
त्यो प्राइस अनुसार के अरे खेलौनाहरू सबै छ भने त ठिकै हो नि।
यस्तो हो, ठिकै त ठिकै हो। तर चाहिँ अस्ति हामी गएको थियौँ नि स्विमिङ, इन्डोर स्विमिङ पुलमा, त्यो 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 प्याक थियो, त्यो चाहिँ वान अफ the best हो।
त्यहाँ चाहिँ प्याक थियो होइन?
किनभने गर्मीको बेलामा पौडी खेलेर आउँदा घाममा आउँदा कालो पनि हुन्छ, त्यो इन्डोरमा चिसो पनि थियो, हल्का हल्का चिसो पनि थियो नि त। अनि त्यसपछि त्यो हो कि दामी भनेको। किन मान्छे प्याक, मान्छेले अहिले गर्मी खोज्दैन कि, मान्छेले शीतलो खोज्छ। अब स्विमिङ पुल गयो, पानी अब स्विमिङ गऱ्यो, फेरि आउँदा त माथि त गर्मी नै हुने त हो नि त, कहाँबाट हुन्छ त?
हो त्यो त हो।
अरू भन्दा मेरो रिस्क कस्तो भए म औडा के
त्यस्तो कालो पनि देखेको छैन कि, धेरै उयो हुनु पर्दैन, नगर्नु।
होइन, त्यस्तो कालो भन्दा नि त्यो ट्यानिङ के ब्ल्याक ट्यानिङ
त्यो यस्तो हो कि हो, ट्यानिङ भएछ होइन, तपाईँलाई अलिकति उयो लागेको होला, तर तपाईँ सुटबाट फर्किसकेपछि अलि दिनपछि त फेरि त्यस्तै गोरै हुनुहुन्छ के। के अरे छ्या, त्यस्तो भएन भो, त्यस्तो त भएन, अति त्यस्तो भएन, अति नै नभन्नु।
आफ्नो अनुहारमा कसम विरक्त विरक्त देखियो यो
तर मलाई यो ठाउँको चाहिँ मन परेको, one of the best place, favourite place this one.
अनि बाहिर अब अहिले चाहिँ लगभग 12:17 भएको छ, बुढो जाँदा फेरि 2 बजे। तपाईँलाई कस्तो फिल भइरहेछ? तपाईँलाई कस्तो फिल भइरहेछ? तपाईँलाई कस्तो फिल भइरहेछ?
कस्तो भयो, के भन्नुभयो
तपाईँलाई कस्तो फिल भइछ?
हजुर?
I love you.
हजुर
So fam, मेरो बुढी बहिरो भयो।
के भन्नुभयो
सो फ्याम, मेरो बुढी बहिरो भयो, केही सुनेको छैन।
हजुर?
So fam, please help me please, justice for my बुढी।
हजुर?
मेरो बुढी बहिरो।
हामी यहाँ कामले आएको थियौँ नि त, अनि कामले आउँदाखेरि चाहिँ चिसो भयो भनेर चाहिँ अनि हामी यहाँ ए
चिसो भयो अरे, चिसो भयो त घाममा जाऊ के बरु, चिसो भए घाममा गएर तात्यो हो।
एकदमै गर्मी भयो भनेर चाहिँ हामी यहाँ आएको थियौँ नि त। अनि यहाँ फोटो खिच्ने ठाउँहरू पनि एकदम राम्रो राम्रो रहेछ नि त।
तर अरूभन्दा नि मलाई यहाँको त मलाई बेस कुन के ठाउँ लाग्यो थाहा, ऊ त्यो कप डिजाइनको ठाउँ हो त्यो कप डिजाइन त्यो बस्ने ठाउँ मलाई दामी,
अनि
त्यो बेलुका बेलुका चाहिँ दामी हुन्छ त्यहाँ।
त्यो दामी लाग्यो मलाई त्यो कप डिजाइनको त्यो।
त्यही त। सो हाम्रो चाहिँ यहाँ कोक आइसक्यो।
नेभर
यसरी चाहिँ देखाउनुहुन्छ, यसरी चाहिँ देखाउनुहुन्छ।
त्यस्तो देखाउनु नेभर सोच
ए देखाउन मिल्दैन रे। ए हेर्न, तर के के यहाँ यसमा त खासै केही त हुँदैन होइन र?
हुन्न त्यो त हो।
बट केही छैन, ठिक छ।
अरू के खाने हो?
मैले यो धेरै पछि खान थालेको यो रेड बुल, केही नखाने।
के खाने अरू?
सोफामा म एकछिनमा भेट्नेछु है त। सोफामा हामी चाहिँ अहिले यसरी खाइरहेछौँ है। अनि ओ त्यताको भ्यू यताको भ्यू हेर्दै मस्तले खाइरहेछौँ। अनि कस्तो लागिरहेछ हजुर
मलाई त दामी लागिरहेको, म त रिफ्रेसमेन्ट, आनन्दले रिफ्रेसमेन्ट भइरहेको मलाई त।
है?
घामको तत्तारोले गर्दाखेरि मान्छेको त्यहाँ फटाङ फटाङलाई भइसकेको थियो।
हजुर, यता हाम्रो काम परेर पनि आएको थियौँ नि त। अनि यो ठाउँ चाहिँ एकदमै राम्रो रहेछ के। अनि हुन्छ नि त, जे जस्तो भए पनि अब कस्तो कि शीतलो है, घाम डेन्जर लाग्छ तर पनि शीतलो। तर अहिले चाहिँ कति घाम चर्केको क्या आमा, हिजो 2-3 दिन भइसक्यो एकदमै एकदमै एक्सट्रिमली गर्मी भइरहेछ क्या अहिले चाहिँ।
यस्तो अब अहिले यो 25 तारिकदेखि 25 कि 27 तारिकबाट चाहिँ अलर्ट पनि रेड अलर्ट हानिदिएको कि, किनभने 40देखि 45 डिग्रीसम्म चाहिँ गर्मी बढ्न सक्ने। हिजो न्युज हेरेको थिएँ मैले, 40देखि 45 गर्मी बढ्न सक्ने, अनि लास्टकै हुन्छ नि त त्यो बेलामा चाहिँ घरै बस्ने, मोबाइल नचलाउने भनेर भने हिजोको न्युजमा चाहिँ अलर्ट आइसकेको छ कि, अलर्ट भइसकेको छ। अनि के भन्छ अरे, सोलर स्टर्म हुन्छ नि, सोलर स्टर्म, सनबाट सोलर स्टर्म पनि चाहिँ सोलर स्टर्म पनि हुँदैछ अरे। त्यही भएर पनि यो पहिलाको हाराहारीमा त अहिले यति गर्मी आयो
अघि एकदम गर्मी भएको छ, एकदम गर्मी भएको छ आमामा। बाहिर हिँड्यो भने त पोलेर अति हुन्छ है, त्यस्तो भइरहेको
यस्तो अहिले सोलर स्टर्म पनि अब हुन्छ नि त, अब त्यही भएर अलर्ट हिजोदेखिबाट अलर्टमा राखेको, यति अलर्टमा राखेको छ।
छ।
आज कति तारिक हो? आज कति तारिक हो? 25 तारिकबाट भन्थ्यो, ए 25 तारिक, 26, 27, भोलि कि पर्सिबाट हाई अलर्टमा सब हाई अलर्टमा राखिदियो। अनि हिजोको त्यो न्युज देखेर पनि त म चाहिँ त्यही भएर हिजोको त्यो हाम्रो जुन क्लाइम्याक्सको सिनहरू थियो त्यो त्यहाँबाट चाहिँ 27 तारिकबाट उता नगरौँ भन्ने कुरा भएको थियो कि, किनभने गर्मीले पाक्छ मान्छे, झन् मेरो स्किनमा त झन् ज्याकेट लगाएर म बाक्लो ज्याकेट छ कि त्यही माथि यस्तो पाकिन्छ मान्छे। अहिले तर पहिलाको भन्दा अहिले यस्तो फेरि पोखराको मौसम कस्तो छ भने बिहान दिनभरि घाम लाग्यो, बेलुका पानी पर्छ कि फेरि त्यो चाहिँ।
त्यो त हो, तर 2 दिन त्यस्तै भइसक्यो, 2-3 दिन भइसक्यो पानी परेको छैन नि त, त्यही भएर नि एकदम गर्मी हुन्छ। आमा हिजो कति त्यस्तै गर्मी भएको थियो है, सुत्न नसकेर कस्तो भएको थियो गर्मीले कि, यति यति भएको थियो।
तर म त भुसुक्कै भयो, यति भुसुक्कै निद्रा, एक लटमा भुसुक्कै निद्रा, आनन्दले निद्रा, के थके भएर आएको नि त, बिहान एकदम थकेको थियो।
त्यो त हो।
त्यही भएर पनि अझै 2 दिन बाँकी नै छ अझै।
हाम्रो चौचौ सागको आयो। Look at here.
चौथो साँझको आयो हाम्रो
त्यस्तो होइन त,
सची जाने हो।
के खानु मन
अहिले मलाई के खानु मन छैन, अहिले बेलुकातिर फेरि यस्तो भोक लाग्छ, तन्तरो भोक लाग्छ फेरि मलाई त। आम्मा।
भ्लग चाहिँ जहिले बनाउनुहुन्छ कि के हो?
डेली भ्लग हो।
जहिले हो डेली भ्लग हाम्रो।
यहाँ चाहिँ हाम्रो भाइ छ नि त, अनि
ह्यान्डसम भाइ, ह्यान्डसम भाइ, हाम्रो भ्लग डेली नै आउँछ।
भाइको गर्लफ्रेन्ड छ कि छैन भाइ?
मेरो कहाँ छ, म
जसको छैन त्यो सेको गर्लफ्रेन्ड हुन्छ है।
छैन दाइ, म बोल्दै बोल्दै नै झ्याउ लाग्छ मलाई दाइ।
किन हो त्यस्तो? किन कि ब्रह्मचारी भएर बस्ने क्या?
म अलिक पछि नै बनाउने होला।
अहिले चाहिँ पुरा करियरतिर फोकस हो क्या,
अहिले अलिक त्यस्तै त्यस्तै हो।
अहिले नै बनाउन पनि होइन।
अहिले चाहिँ बनाएर, अहिले बनाएर राखेको ठिकै।
फेरि यस्तो हुन्छ, सबैजना कहाँ एउटै हुन्छ भन्ने छैन नि, सबै केटा पनि राम्रो हुन्न, सबै केटी राम्रो पनि हुन्न, हो कि होइन भाइ? अहिलेको जेनेरेसन त
कुनैले तिमी मसँग बोलेन भन्दैला, म काममा बिजी हुन्छ प्रायः जस्तो दाइ होइन।
हो नि, हो, सही हो, सही हो।
एक्ज्याक्टली हो, यही कुरो भाइ। काममा मान्छे काममा बिजी हुँदाखेरि मानौँ न, काममा मान्छे बिजी।
हामी चाहिँ यहाँ माथि जान लागेको होइन, यहाँ नि फोटो खिच्ने ठाउँ त छ, तर यहाँ चाहिँ नखिचौँ होला। म यहाँ माथि चाहिँ जान्छु है। अनि यहाँ छ हाम्रो पिकक, हाम्रो पिकक देखेछ कि छैन है, बट यसो यहाँ छ। Wow, it's amazing, wow. अनि यहाँ हावा पनि चलिरहेछ है फ्याम, अनि यहाँ चाहिँ हावा पनि चलिरहेछ नि त, अनि त्यही भएर मेरो आवाज चाहिँ हल्का कस्तो कस्तो आएको छ होला। वाउ, यहाँ चाहिँ स्विमिङ पुल छ के, अनि त्यहाँ माथि हेर्नु न अम्बो। अनि यहाँ चाहिँ यो के हो, इगल के के, यहाँ चाहिँ फोटो खिच्ने हो, यो हेर्नु यहाँ। Wow, look at the view, wow. यहाँ हेर्न सक्नुहुन्छ है, वाउ the खोला। ए यहाँ चाहिँ फोटो खिच्नुपर्ने हुन्छ, अनि एकदम राम्रो लाग्यो हो यो ठाउँ चाहिँ।
तर अस्तिको भन्दा चाहिँ खोला अझ घटेको
वाउ। सो यहाँ चाहिँ हामी फोटो खिच्नुपर्ने हुन्छ एउटा दुइटा चाहिँ।
है, तर अस्तिको भन्दा अहिले चाहिँ खोला घटेको क्या,
सो म फोटो खिच्छु। अनि कस्तो लाग्यो यो ठाउँमा आउँदा?
राम्रो लाग्यो, रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
अनि हामी यहाँबाट फोटो खिचेर चाहिँ हामी जान्छौँ होइन। अनि यहाँ चाहिँ यस्तो रहेछ, यहाँ चाहिँ हेर्नु डिल भिड भन्ने कि के भन्ने, यहाँ यो रुखहरू पनि कति राम्रो देखेको यहाँ त, वाउ। यहाँ सो हामी चाहिँ यहाँ एउटा दुइटा फोटो खिच्छौँ अनि त्यो पछि चाहिँ भेट्नेछु। Love you.
Alright fam, अब चाहिँ हामी चाहिँ यहाँबाट निस्किन लागेको है। हामी यहाँबाट अब चाहिँ निस्किँदैछौँ र चाहिँ यहाँ मेरो बड्डीको मेरो बुढीको पारा हेर्नु, बच्चा जस्तो पुरा मेरो बुढीको पारा। ओइ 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 बिस्तारै बिस्तारै ए खुट्टा ठोकिन्छ नि मेरो बुढीलाई होइन। चाचा उही बच्चा जस्तो पाएर मेरो बुढी बच्चा जस्तो गरिरहेछ। मजा आउँछ है,
मजा हुन्छ नि,
मजा हुन्छ नि। अँ यहीँ सुत्देला।
है।
अँ त यहीँ सुत्यौँ है।
है तपाईँ एक्लै जानु, म यहीँ बस्छु।
है
म यहाँ के अरे यसरी
ओइ ए अँ ओइ ओइ लड्ला है। अँ अहिले फेरि उत्तानो हुन्छ, फेरि उल्टो जान्छ क्या मु।
म चाहिँ यसरी बस्छु हो, यसरी।
अँ उल्टो जान्छ क्या, अनि नाक बच्चाहरू भने के गर्ने? ल जाउँ जाउँ, मजा आयो।
मजा आयो।
अँ सो अलराइट।
यहाँ हेर्नु न हजुर,
ए यहाँ हेर्नु न फ्याम, कप टाइपको के पुरा कप टाइपको छ क्या।
यो त उचालिँदै उचालिँदै
च्याउ न च्याउ च्याउ।
यत्रो आमा त, वाउ रमाइलो
रमाइलो लाग्यो मेरो बच्चालाई, दामी है।
है। अँ
सो फ्याम अब चाहिँ हामी निस्किन पर्ने हुन्छ र अब चाहिँ मेरो चाहिँ अबको 1-1.5 घन्टापछि मेरो सुट पनि छ फ्याम, त्यही भएर पनि अब चाहिँ यो बेलासम्म चाहिँ बुढीसँग टाइम स्पेन्ड पनि गरिरहेको छु मैले। यहाँ हेर्नु न पारा हेर न पारा। सो फ्याम अब हामी यहाँबाट निस्किन्छौँ है, निस्किसकेपछि फेरि म तपाईँहरूलाई भेट्ने नै छु है।
सोफामा हामी चाहिँ जानु लागेको है। अनि हाम्रो स्कुटर चाहिँ कता छ? ओ मेरो बेबी चाहिँ यहाँ रहेछ त। मेरो एउटा बेबी यहाँ हुनुहुन्छ, एउटा बेबी चाहिँ यहाँ हुनुहुन्छ। उहाँ चाहिँ जति बेला नि लाइभ हेरेर हिँड्नु भइराखेको छ। किन हो यस्तो? स्कुटर मेरो बेबी यहाँ आइसक्यो, तपाईँ कहाँ हो? हिँड्ने बेला भइसक्यो तर पनि अझै पनि लाइभ हेरेर सक्नुभएको छैन उहाँले।
त्यही भएर कसको लाइभ हेरिरहेको छु, you know that.
होइन हो, हाँसो खतरा आउँछ यहाँ चाहिँ होइन।
त्यो त हो।
उहाँ चाहिँ हिँड्दै हिँड्दै लाइभ हेरेर बस्नुभएको छ। अनि यहाँ चाहिँ हाम्रो यस्तो राम्रो ग्राउन्ड छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो भाष्य छ, भाष्यको हो कि के हो र यो? यो भाष्य त भाष्यको होइन, खने जस्तो छ यहाँ चाहिँ। यो पाइपहरूको के के होला सायद। अनि जस यहाँ चाहिँ एकदम राम्रो खालको ठाउँ रहेछ है, मलाई चाहिँ एकदमै एकदमै मन पर्यो। अनि अब एकचोटि लुक्स मरद तरिकाले नदिँदासम्म तपाईँ उयो हुन्न होइन। जानु जानु, एक्लै हिँड्छु म होइन। हाम्रो खुट्टा छैन, हामी हिँड्न सक्दैनौँ होइन।
यो नाटकै छिटो बस भने छिटो आएर बस।
कस्तो गरेर तान्नु भएको र भनेको। आया सोफामा हामी जान लागेको होइन। अनि हाम्रो अब घर जान्छौँ, अनि फेरि सानो काम छ होइन, त्यो पछि चाहिँ मेरो हबुको काम छ, त्यो पछि चाहिँ फेरि हामी निस्किन्छौँ घरबाट होइन। अनि यहाँको बाटोहरू त कति राम्रो हो, सबैतिर हरियाली है, एकदम राम्रो के। अनि अघि नै म यसरी नाचेको त त्यो त्यहाँको दिदीले चाहिँ हेरेर बस्नुभयो रहेछ है, कसरी हाँस्नु भएको के।
अब मकै पनि फल्न लागेको छ, अब म अब आएर मकै तोड्नु पर्ला।
मकैहरू नि फल्न लागेछ। Heaven zoom restaurant.
रातिको समयमा आएर मकै यहाँ रहँदैन अब।
ए अँ, अनि त्यो घामले गर्दा नि होला नि कस्तो भएको क्या, हामी घाममा त बसेको थिएनौँ नि त, तर पनि अब घाममा हिँड्न पऱ्यो नि त अब यहाँ उहाँ अब। अनि त्यो म भन्छ फ्रिस्टाइल पार्क जान्छ यताबाट हो, यता तलतिरबाट हो। अनि यताबाट चाहिँ हामी जाँदैछौँ अब।
तर के खल्लो के खल्लो भयो भनेको मैले चस्मा लाउन पाइनँ कि पाएको थिइनँ, त्यो कस्तो लाग्यो।
ओ त्यस्तो पो हो, आमै मरद छ त।
मरद छ त। मर। ल म्याम हेर्दै गर्नु होला। अब हामी चाहिँ घर जानेछौँ है। अनि अब के कस्तो लाग्छ यो भिडियो? अब यो जस्ट यतिकैको भिडियो नि थियो नि त, के कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्न नबिर्सिनु होला। And if you haven't subscribe our channel then please do like, share and subscribe. Love you all. के हो त्यस्तो भनेको चाहिँ? के हो त्यो भने?
अघितिर मर त छ मर त छ।
होइन त्यस्तो भनेको थिएन।
मर त
बदमास।
त्यो पिउनिकै मिलेन के।
या सो फ्यान हामी चाहिँ घरमा पनि आइसक्यौँ होइन। अनि अब चाहिँ सिधै अब हाम्रो हल्का फुल्का सामानहरू लिनुपर्ने हुन्छ। अनि त्यसपछि फेरि हामी जानेछौँ होइन। अनि आया घरमा आउँदा त कस्तो शीतलो लाग्ने के, अनि आनन्द पनि लाग्ने के जस्तो भयो नि होइन। अनि एकदमै एक्सट्रिमली गर्मी छ नि त। आया एकछिन त म जुत्ता फुकालिदिन्छु। आया अनि मेरो हबु चाहिँ अहिले कति बज्यो? 1:45 भइसक्यो रहेछ। अनि अब चाहिँ मेरो हबु पनि जानुहुन्छ होइन। अनि म पनि जान्छु हाम्रो काममा। अनि अब थकै लागेको, थकै त भन्दा नि उयो लागेको के अरे गर्मीले क्या, ओ ज्यान जस्तो भएको। तर केही छैन, हामी चाहिँ अब हाम्रो काममा लाग्नै पर्ने हुन्छ। अब आउनु न एकचोटि, हामी त्यहाँ अभियान, हामी त्यहाँ पसेर जाने हो र?
पसेर गएको नपसेर गएको हो।
भोलि पर्सितिर जानु है।
भोलि पर्सि हुन्छ त्यहाँ।
त्यो अनि आज कस्तो भयो त
ठिकै रमाइलो भयो
है? अनि काम कस्तो भयो तपाईँको?
काम ठिकै छ, त्यो के भयो।
ठिकै भइरह। ए तपाईँको लाउनु त यो अहिले फेरि मैले हराइदिएँ नि। लौ जा, कस्तो लिपस्टिक लगाइएछ हो, अनि कताबाट लायो? ला आज मैले गल्ती काम मात्र गरिरहेको छु, किन हो? अब ल सो फ्याम अब आजको भ्लग चाहिँ यति नै थियो। अब हामी फेरि पनि काममा जानुपर्ने हुन्छ होइन। अनि अब काममा त अब हामीले भ्लग पनि बनाउन मिल्दैन। अनि एकैछिन यसो घुम्न गएको बेलामा चाहिँ त्यहाँ हुन्छ नि त, खास त कामकै कारणले गएको हो नि त। अनि हल्का फुल्का त्यहाँ बस्दाखेरि चाहिँ बनाउँछु भनेर मैले चाहिँ बनाएको हो। अनि भएर चाहिँ सो आजको भ्लग चाहिँ यति नै थियो फ्यामहरू है। अनि सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, धेरै धेरै माया है। लभ you all. जसले पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनु होला। अनि कता कताबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला। सो यति भन्दै यो भ्लग चाहिँ, आजको भ्लग चाहिँ यति नै इन्ड गर्न चाहन्छु। Love you all.